दार्जिलिङको नेपाली आख्यान विकास र वर्तमान विषय लिएर आज फरक शिविरको 10औं प्रकरण सम्पन्न गरियो। गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको यस कार्यक्रममा सञ्जीव छेत्री, छुदेन काबिमो, सुरज धड्कन आदिले समकालीन कथामाथि चर्चा गरेका थिए।
जो मैले केही कोसिस गरेको छु, गम्भीर अध्येता त होइन, तर मैले पढ्दै जाँदा केही केही टिप्न सकेको कुराहरू छ। त्यो एकपछि अर्को छुट्टै किसिमको प्रवृत्तिहरू पनि भित्राउन जाँदाखेरि उहाँले नेपाली कथा साहित्यलाई भारतीय अथवा दार्जिलिङ नेपाल
जानिनु बितेर गइहाल्यो, अब सरापेर किनै पो हुन्छ र? बुद्धिमानकी श्रीमतीले तनावपूर्ण भावमा भन्दै थिइन्। भए पो भेटिन्थ्यो।
उसले अनुहार बिगार्दै सम्बोधन गर्यो खलासीलाई, दादा क्या हुआ? खलासी चौँकिँदै बोल्यो, दादा।
विशेष त तपाईँको हामी फरक शिविर भन्ने एउटा साहित्यिक संस्था जस्तै छ, साहित्यिक संस्थै नभनौँ, यो एउटा साहित्य अभियान गर्ने हामी सोचिरहेका छौँ फरक शिविर मार्फत, जसले अहिलेसम्म आजसम्म आएर
कथा लेख्दै त्यसपछि चाहिँ त्योभन्दा मुनिको जो काम मान्छे छ, त्यो पात्राहरू भन्दा पनि बेसी कथा सुरु कथाहरू त्यो 4-5 जनाको कथाहरू फुलेपछि चाहिँ त्यसपछि म लेख्न थाल्छु। म लेख्दाखेरि यो सोच्दिनँ कि त्यो फेजमा आउँछ, त्यो प्रकारमा त्यो सोच्दिनँ।
दसौँ संस्करणमा पुग्यौँ हामी।
मलाई जहाँ चाहिँ प्लट हुन्छ म त्यहाँबाट सुरु गर्छु।
र विशेष हाम्रो उद्देश्य चाहिँ के भने अरू साहित्यिक गोष्ठीतिर पनि हामी जान्छौँ, अरू पनि राम्रो छ, तर त्यहाँ चाहिँ के हुन्छ भने कविता अरू अरू विशेष कवितामाथि मात्रै फोकस हुन्छ हामीले देखिरहेका छौँ।
त्यो सुरु गरेपछि त्यसलाई थोरै गाइड गर्दै यताउता गर्दै जान्छु र यो पात्र मेरो यही हो भन्ने पनि त्यो हुन्छ। त्यो पात्र 10जनाका जुन एउटा भेटेको हुन्छु, त्यो भेटेपछि चाहिँ त्यो सबैकोबाट चाहिँ मिलिन्ने कुरा हुन्छ नि त।
र हामी फरक शिविरले के फरक गर्ने सोचिरहेको छौँ भने कविता मात्रै नभएर यसमा जस्तै कथा त धेरै लेखिन्छ तर कम्ती कार्यक्रम हुन्छ कथाहरूको, जस्तै भाषाको अरू पनि छन् विज्ञानहरू, यस्तो बिस्तारै बिस्तारै गर्दै जाने हाम्रो चाहिँ एउटा उद्देश्य छ।
त्यो जस्तो पुगेको एउटा लाइन हुन्छ, त्यहाँबाट अगाडि त्यो लाइन हुन्छ, कसैको एउटा क्यारेक्टरको त्यो हँसाउने एउटा तरिका हुन्छ, त्यो बनाउने तरिका हुन्छ। सबैमा चाहिँ भएन त कथा बनिन्छ नि त, त्यो सम्पूर्ण बनेको हुन्छ। तर त्यसमा मलाई जे चाहिन्छ त्यो मैले लेखेको त्यसपछि सबैलाई समेटेर देख्दै गएपछि चाहिँ त्यसपछि चाहिँ एउटा पात्र बन्छ।
र आज विशेष हामी कथामाथि चाहिँ कार्यक्रम गरिरहेका छौँ, जस्तै कथाको जुन दार्जिलिङको परिवेश, विशेष दार्जिलिङ नेपाली साहित्यको कथाहरू अहिले कस्तो भइरहेछ, पहिला कस्तो थियो, भविष्यमा कस्तो हुनेछ, यसबारे चर्चा र लघुकथा हाम्रो पठन पनि भयो।
म चाहिँ त्यसरी सुरु गर्छु। एउटा मतलब प्लट पहिला हामी कथाकारले पहिला प्लट बनेको हुन्छ, पहिला रङ्गपाको प्लट बनिन्छ, त्यहाँदेखि अब पात्रले बनाउँछ। सुरज भाइले जुन कथा सङ्ग्रहमा युवा साहित्य अकादमी पाउनुभयो, त्यो कथाको नाम थियो कथा सङ्ग्रहको नाम घर।
र यसको मेन उद्देश्य चाहिँ के भने हामीले विशेष विद्यार्थी विशेष हामी फोकस विद्यार्थीलाई गर्छौँ, किनभने पढेर स्कुलमा पढेर मात्रै त्यति ज्ञान पस्दैन, तर जति हामीले यहाँ बाहिरी ज्ञानहरू लिन्छौँ होइन, बाहिरी लिँदाखेरि चाहिँ अलिकति हाम्रो भोलि पर्सि पढ्नेलाई पनि, इक्जाम दिनेलाई पनि र भोलि पर्सि काहीँ पनि यो काम लाग्न सक्छ भनेर चाहिँ यस्तै कार्यक्रमहरू गर्दै गइरहेछौँ।
घर बनाइसकेपछि दैलो, दैलो बनाइसकेपछि खिड्की, खिड्की पछाडि भुइँ, के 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 सबै छ। त्यो चाहिँ अलिकति मतलब अरू विषयहरूमाथि चाहिँ अलिक तपाईँलाई के लागेन, मतलब जबरजस्ती गर्दैछु मैले भन्ने। जस्तो जब पहिलोपल्ट त्यो घर भन्ने कथा मैले लेखेको थिएँ र त्यो सगरमाथा भन्ने एउटा एकाडेमिक चाहिँ होइन सगरमाथा भयो।
र आगामी कार्यक्रम पनि हामी विशेष त साना बालबालिकालाई लिएर चाहिँ गर्ने सोचिरहेका छौँ।
त्यो सगरमाथा।